So hi everyone. So we have already completed session 1 and session 2. So session 2 last time हामीले पार्ट्स अफ कम्प्युटर सबै हेरेको थियौँ हैन। त्यस पछाडि ल्यापटप चेकलिस्ट हेरेको थियौँ। पर्चेस गर्ने अगाडि हामीले के के कुराहरूको ध्यान राख्नुपर्छ र किबोर्ड्सको नेमिङहरू हेरेको थियौँ, कुन किबोर्ड कीलाई के भन्छ भनेर यो सबै कुराहरू डिस्कस गरेको थियौँ। र आजको यो भिडियो यो सेसनमा हाम्रो सेसन 3 मा हामीले क्विज गर्नेछौँ। क्विज प्र्याक्टिस यसको लागि गरिरहेको छौँ किनकि धेरैजना मोबाइल युजर हुनुहुन्छ होइन हाम्रो स्टुडेन्टहरू। सो उहाँहरूलाई रिकल भइरहेको होस्, फिल नहोस् कि प्र्याक्टिकल भइरहेको छैन जस्तो होइन। सो दुईवटा सेसन गर्ने, त्यस पछाडि हामी क्विज सेसन डेली राख्छौँ है। डेली भन्नाले दुईवटा सेसन पछाडि कन्टिन्यू एउटा हाम्रो क्विज सेसन हुन्छ। सो आज यो तेस्रो दिन हाम्रो दुईवटा सेसन पछाडि क्विज सेसनमा लागौँ। सो भोलिदेखि फेरि हामी कन्टिन्यू गर्छौँ सेसन 3 मा थ्योरी र प्र्याक्टिकल बोथ, ठिक छ। सो फर्स्ट क्वेसन, म पहिला क्वेसन पुरै कम्प्लिट गर्छु है, त्यस पछाडि तपाईँहरूले बोल्नुपर्ने हुन्छ, च्याटमा लेख्नु पर्ने हुँदैन योपालि। र योपालि हेरौँ कतिले म्याक्सिममले करेक्ट एन्सर दिइरहेछ। सो सारा तिमी पहिला जसले अगाडि बोल्छ राइट, जसले अगाडि करेक्ट बोल्छ तिमी नोटिस गर्नुपर्ने हुन्छ। सो करेक्ट कसले बोलिरहेछ हैन, अनि त्यस पछाडि फर्स्टमा कसले बोल्यो त्यो चाहिँ नोट गर्ने। अनि त्यस पछाडि तिमीले मार्क्स त्यसको नाम लेख्ने, तिमी नाम र त्यसको पोइन्ट्स कति आयो, ठिक छ। सो let's चाहिँ वैभवले अहिले बोल्यो, सो वैभवको नाम लेख्ने, त्यसको पोइन्ट्स 1 लेख्ने। फेरि वैभवले फेरि सेकेन्ड टाइम उसले फेरि एन्सर अगाडि दियो भने उसको +1 गर्दै जाने। सो दुईटा कलम बनाइहाल। त्यस पछाडि सेकेन्डमा इनकेस अब सिद्धिले सेकेन्ड पर्सन फर्स्टमा एन्सर दियो भने त्यसको तल त्यसको लेख्नु सिद्धि भनेर त्यसको 0.1 लेख्नु। सो त्यसरी एउटा पेपरमा त्यो बनाइहाल। तिमी बनाएर रेडी गरिसक्यौ?
हजुर दाइ।
Okay great. So पहिलो क्वेसन रहेको छ, what does the power button do on a computer or laptop?
C number.
C number.
C.
Turn the device on or off. Option C, turn the device on or off.
Sara note गर्न भ्याइरहेछ, कसले अगाडि बोलेको छ?
भ्याइ।
ओके, कसले गर्यो एनाउन्स गर्ने?
वैभवले पहिला गरेको।
Okay good, congratulation Vaibhav. So will move to the next question. म कम्प्लिट गरे पछाडि मात्र तिमी अब्जर्भ गर्ने बोलेको, ठिक छ? मेरो कम्प्लिट क्वेसन भएको छैन भने बोलेको छ भने कोही कन्सिडर नगर्ने। नेक्स्ट त्यसको पछाडि कसले बोलेको छ त्यसलाई कन्सिडर गर्ने। So which part of the screen shows the icon, wallpaper and Apps?
D number.
D number.
D number.
D.
Desktop D.
D number.
Okay, कसले दियो सारा?
हिमांशु।
बोल्ने हिमांशु। ओके, सो ठिक छ, बोल्ने है, जसले करेक्ट एन्सर पहिला दिइहाल्छ त्यसको नाम डिक्लेयर गरिदिइहाल्ने। Okay, third one, which of these is used to move the pointer on?
C number.
C number.
Number.
Mouse and touchpad. Option C.
त्यो पहिला सम्राटले भन्यो।
Okay, note down गर्ने। Where is the start button located?
C number.
On the taskbar.
सारा भन्दै जाने, डिक्लेयर गर्दै जाने है।
म नोट डाउन गर्दैछु।
ओके ठिक छ। So which of the following is an output device?
C number.
C number.
Okay, good. So which of these buttons will close an application?
B number.
B number.
B number.
Number.
So what does the minimize button do?
C number.
The window in the taskbar.
C number.
Which icon shows internet connection status?
B number.
B number.
B number. B number.
B number.
Which action is performed by a double click?
B number.
Number.
Folder.
B number.
Good.
Which is the proper way to shut down
C number.
C number.
C number.
म्याक्सिममबाट आइरहेछ आवाज त दुईजना तिनजना मात्र आइरहेछ मलाई। म्याक्सिममबाट आउन 18 पार्टिसिपेन्ट छ, मलाई कमसेकम 10बाट त आउनु पर्यो है boys. What happen when you press restart option
C number.
C number.
What does the sleep option do in a computer?
B Number.
B number.
B number.
C number भने के भनेको?
B number.
D number.
B
B number.
B number.
B number.
B number.
Good. Which part of task bar shows battery, volume, Wi-Fi and
B number.
B number.
B number. B number.
B number.
B number.
Which button enlarges an application windows to full
A number.
A Number.
number. A.
Which part of a laptop is used to control the pointer without a mouse?
C number.
C number.
C number.
C number.
कसले केही बोलिरहेछ, केही डाउट छ?
दाइ, त्यो क्वेसन भन्दा पहिल्यै नै अगाडि जुन एन्सर दिएको त्यसलाई कन्सिडर नगर्ने?
पहिला एन्सर दिएकोलाई नै कन्सिडर गर्ने।
क्वेसन अहिले कम्प्लिट भएको छैन।
ओके ओके ओके, ओ नगर्ने, कसले बोलिरहेछ अगाडि त्यसलाई सारा कन्सिडर नगर्ने है। तिमी अब्जर्भ गर्नु, कसले कम्प्लिट नगरिकन बोलिरहेछ भने त्यसको चाहिँ नकन्सिडर गर्ने। अब धेरैले सोचिरहला मैले अगाडि बोलेँ तर मैले कम्प्लिट नगरिकनै बोलेको छ भने साराले कन्सिडर गर्दैन है। सो मेक स्योर गर्ने कि म यहाँ माउससम्म बोलिसके पछाडि तिमीहरूले बोल्ने। Okay, next. What type of icon is recycle bin?
B number.
B number.
B A number.
B number.
B B number.
तपाईँले कन्फर्म हो B number?
Yes sir.
A number.
A number.
B number.
Okay, यो सिस्टम आइकन भन्छ यसलाई, ठिक छ?
Yes sir.
How many times do you click to open a file or folder?
B number.
B number. B number.
B number.
One टाइममा खुल्दैन है, दुईचोटि डबल क्लिक गर्नुपर्छ अनि मात्र खुल्छ। Which button helps you switch off your laptop safely?
B number.
B number.
Repeat भयो जस्तो भयो सर, केही छैन। Which icon allows you to adjust speaker volume?
D number.
Number.
UPS is what type of device?
C number.
D number. D.
D number.
D number.
D number.
Okay, so यो इनपुट आउटपुट कुनै होइन है, यो पावर सप्लाई डिभाइस हो, यसलाई इनपुट आउटपुटमा कन्सिडर गरिँदैन है। मैले अस्ति नै भनेको थिएँ यसलाई भन्छु तर भनेको थिएन, तर यो चाहिँ एउटा सेपरेट पावर सप्लाई डिभाइस हो, यसलाई इनपुट आउटपुटमा कन्सिडर गरिँदैन है। So which part is known as the brain of the computer?
C number.
A पहिला नै मर्डर गर्नुहुन्छ त।
Which device stores the operating system and use files permanently?
C number.
C number.
C number.
C number.
Which hardware temporarily stores data for a quick access?
A number.
A number.
Which component is responsible for visual display output?
B number.
C number. B number.
Number.
B number.
B.
Monitor ले नै डिस्प्ले गर्छ है।
B number.
Which of the following supplies electrical power to the computer?
B number.
B number.
B number.
Number.
B number.
कसैले यसको फुल फर्म भन्छ?
Power supply unit.
Unit.
यसमा र युपीएसमा के फरक छ?
यसले पावर सप्लाई गर्छ।
यसले जस्तो ब्याकअप टाइप हुन्छ।
युपीएसले त्यो के भन्छ ब्याकअपमा हेल्प गर्छ, तर यसले चाहिँ इलेक्ट्रिकल पावर सप्लाई गर्छ।
यो कहाँ लागेको हुन्छ PSU?
Directly into CPU.
Directly मोनिटरमा।
Directly मोनिटरमा, तर सेटअप कहाँ भएको हुन्छ?
स्विचमा।
सिपियुमा। गुड। त्यहाँ सिपियुमा यसको कनेक्सन भएको हुन्छ, त्यहाँबाट हाम्रो मोनिटरमा कनेक्ट गर्ने हो, तर युपिएस हाम्रो ब्याकअप दिने हो। Okay, good. What is the function of UPS in a computer system?
C number.
C number. C number.
C number.
Which device is used for typing text and commands?
C number.
What does the GPU mainly handle?
C number.
Number.
Which part connects all hardware components together in a computer?
C number. C number. C number.
B.
B.
C.
मदरबोर्डले नै सबै कम्पोनेन्ट गर्छ। सिपियु चाहिँ पुरै डिभाइसलाई यसले कन्सोलिडेट गर्छ, तर यो कम्पोनेन्टहरू जति छ नि सबै मदरबोर्डमै हुन्छ है।
ल।
What is the main function of the touchpad on a laptop?
C number. C number.
Cursor बनेको कतिलाई थाहा छ?
सर त्यो जस्तो के भन्दैछ
एरो जस्तो हुन्छ नि, एरो जस्तो त्यसलाई भनिन्छ।
एरो जस्तो
यो मैले यो अहिले यहाँ देखाइरहेको छु, यो एरो, यो यसलाई कर्सर भन्छ, राइट?
Yes,
Yes, sir.
Yes, sir.
यो मेरो यहाँ अहिले के देखाइरहेको छ? कर्सर देखाइरहेको छ, यसले के भन्छ?
ह्यान्ड भनिन्छ।
ह्यान्ड भनिन्छ, तर यसको टेक्निकल नाम छ, यसलाई के भन्छ? यहाँ हेर, यो फिङ्गर पोइन्टिङ, ठिक छ, फिङ्गर पोइन्टिङ। तर यो जुन हाइलाइट भइरहेछ, राइट? म यता लगिरहेको छु, यसलाई हाइलाइट भइरहेछ, राइट? सो यो प्रोसेसलाई के भन्छ? जसरी म यहाँ मुभ गरिरहेको छु आफ्नो कर्सरलाई,
डिस्प्ले इमेज
होइन, यसलाई होभर भन्छ है। HOVER, hover. So technical term हो यो। तिमीहरूलाई अब जसरी एप्लिकेसन बनाउँदाखेरि मैले रिक्वायरमेन्ट मेरो डेभलपरलाई के भने त, डेभलपर भनेको यसले जसले यसलाई प्रोग्राम लेख्यो त्यसलाई भने कि म जब माउस यसरी होभर गरौँ भने मलाई कलर देख्नु पर्यो कि कुन अप्सनमा मेरो माउस गइरहेछ। सो यो टेक्निकल टर्म हो, होभर भन्छ यसलाई, ठिक छ। सो जुन हाइलाइट भइरहेछ यसलाई होभर भन्छ, अनि यो फिङ्गर जुन छ यसलाई फिङ्गर पोइन्टिङ भन्छ, ठिक छ। यो एरो पोइन्टिङ भयो, यो फिङ्गर पोइन्टिङ। यो फिङ्गर पोइन्टिङ कतिखेर आउँछ कसैले भन्न सक्छ?
क्लिक गर्नको बेला।
जब टेक्स्टमा आउँछ।
नै, कसले एकजना अगाडि भर्खर बोलेको थियो, के बोलेको थियो?
जब त्यहाँ क्लिक हुन्छ।
डिस्प्ले इमेजमा।
डिस्प्लेमा जब क्लिक गर्न जान्छ,
यो जहिले क्लिकेबलमा आउँछ है, क्लिकेबल अप्सन छ भने मात्र आउँछ। सो यो धेरै इम्पोर्टेन्ट कुरा हो, तपाईहरुले बुझ्नुपर्ने हुन्छ। सो मैले यहाँ माउस लिएर आइरहेको छु, आइरहेको छैन, यहाँ हेर आइरहेछ, आइरहेको छैन, तर यहाँ जहाँ बटन हुन्छ या जहाँ क्लिक गर्न सकिन्छ त्यही आउँछ। देखिरहेछ, म प्रिभियसमा गएँ फिङ्गर आयो, नेक्स्टमा गएँ फिङ्गर आयो, माथि ओएमआरमा गएँ, क्विजमा गएँ, सबमा आइरहेछ, राइट?
हजुर।
जहाँ क्लिकेबल हुन्छ, जहाँ फिङ्गर आउँछ, के बुझ्ने त यो क्लिक गर्न सकिन्छ भनेर बुझ्ने, ठिक छ। अब हेर इजी my learning लेखेको छ, यहाँ पनि क्लिक गर्न सकिन्छ, राइट? सो त्यही भएर यहाँ देखाइरहेछ। सो तपाईहरुले यो ल्यापटपबाट फिल गर्न सक्नुहुन्छ, मोबाइलमा यसरी देखाउँदैन, तर मोबाइलमा बिस्तारै टच गर्यो भने त्यो हल्का देखाउन सक्छ होला। सो जहाँ पनि यो हाम्रो फिङ्गर गइरहेछ त्यो क्लिकेबल हो, ठिक छ। यस्तो आउने बित्तिकै बुझ्ने कि क्लिकेबल हो, जहाँ एरो जान्छ त्यहाँ बुझ्ने कि यो क्लिकेबल होइन भनेर। यो राम्रो कुरा तपाईँहरूले थाहा पाउनुभयो है। यो जता पनि कुनै पनि एप्लिकेसनमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने बुझ्ने जहाँ मेरो फिङ्गर गइरहेछ भने त्यो क्लिक हुने कुरा हो भनेर बुझ्ने, एज अ बटन काम गर्छ। What is the full form of HDD?
C number.
C number.
C number.
Hard disk
Hard disk drive.
Hard disk drive, correct.
Sir, त्यो अप्सनमा लेखेको जुन वर्ड छ त्यो बोल्दा हुन्छ, किनभने त्यो अप्सन एबिसिडी त्यो अलिक कन्फ्युजन जस्तो लाग्छ।
भन। ठिक छ, सबैले अबदेखि टेक्स्ट रिड गर्ने ल।
टेक्स्ट रिड गर्ने, that will be more clear, correct? So अलिकति त्यो पनि हुन्छ, बोलेको थाहा पनि हुन्छ क्वेसन्स र त्यसको एन्सर। सो अहिलेदेखि हामी पुरै अप्सन रिड नगर्ने, त्यसको टेक्स्ट लेखेको रिड गर्ने। Okay, so what does SSD stand for?
Standard Drive.
State drive.
Solid state drive.
C number, D number.
D number.
D number.
Okay, D number, solid state drive. Okay.
Sir.
So what is the full form of
Power supply
Power supply
unit? B number.
Power supply unit.
Power supply unit.
What does GPU stand for in computer?
Graphical processing GPU.
unit. B number.
Okay. What is the full form of RAM?
Random access memory.
Access memory.
C number.
Random होइन।
C number.
Random हो र?
Real Access memory.
Random. Random.
Random.
ए हो।
Random access memory.
त्यही।
Random access memory हुन्छ।
ए सर, तपाईँले
What is the full form of ROM?
Read only memory.
Read only memory.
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 What does UPS stand for?
Uninterrupted
Power supply.
Supply.
B number.
B number.
What is the full form of I/O in computer?
B number.
Number.
Input output.
B.
Input output.
Output.
Confirm हो input output?
Oh, confirm.
यो टर्म आइरह हुन्छ है, हाम्रो टेक्निकल टर्म हो यो। I/O generally use गर्ने हो इनपुट आउटपुटमा हरेक कम्प्युटर नभनौँ, अब जुन पनि टेक्निकल फिल्डमा हुनुहुन्छ भने इनपुट आउटपुट जेनरली त्यसरी नै दिन्छ सबैको। So what is the full form of CPU?
Central processing unit.
D number.
What is the
mistake गर्नु टिका लगाउनु भएछ प्रिभियसको।
Universal serial bus.
Central position.
Number.
What is the full form of USB?
B number. Universal series bus.
Universal serial bus.
Which key is used to erase the text?
Backspace. D number.
Backspace.
Okay, so यो मैले पढाएको छैन है। सो यो के भन्न खोजिरहेछ भने जसरी यहाँ छ है, यहाँ मैले कर्सर राखेँ, अब यो पछाडिबाट लेफ्ट के अरे के भनिरहेछ, character to the left, left साइडमा को हटाउनु भन्दा मिन्स एन हटाउनु छ भने म ब्याक स्पेस गर्छु भने यो हटिरहेछ, ठिक छ। सो म ब्याक स्पेस दबाइरहेको छु, सो यो हटिरहेछ। सो यसले के गर्छ त हाम्रो ब्याक स्पेसले। So which key is used to create a space between the word?
Back space bar.
Space bar.
Bar.
Right.
Space.
अब म यहाँ
B number.
यो W र N को बिचमा स्पेस दबाउनु छ भने के स्पेस बार म युज गर्छु, ठिक छ। Which key is used to move the cursor to the next line?
Enter.
C number.
Enter.
So next line भनेको के हो कि म यो लाइनमा मेरो कर्सर छ, यहाँ इन्टर गरेँ भने अर्को लाइनमा
नेक्स्ट लाइन आइहाल्छ।
So which key opens the start menu in the most keyboard?
Windows key.
B B number.
Window key.
Number window key.
ESC.
केले हटाउँछ है?
अहिले टपमा सम्राट नै त्यो राम्रो गरिरहेछ।
अहिलेसम्म सम्राटको कति पोइन्ट हो? सेकेन्डमा को छ?
सेकेन्डमा अनुष्का।
ओके, बाँकी
अनुष्का अनि सिद्धिमा ब्याटल छ। अनुष्का र सिद्धिमा।
Okay, good.
लगभग सेमै पोइन्ट छ।
अरू खोइ त वैभवहरू, त्यस पछाडि सुगम,
हिमांशु पनि ठिक छ, मनोज, सरगम
छेत्री। यहाँ sir.
Okay, good. So which function key is used to refresh a page?
F5.
F5.
F5 B number.
F1 F1 F1
Question पढेकै छैन। क्वेसन पढेकै छैन त म यही छु, सरले बोलिहाल्यो। Okay, so which function key is used to refresh a page in the most system?
F1.
F5.
F1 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 F1.
F5.
F5.
F5 हो है। F5 ले रिफ्रेस गर्छ। सो रिफ्रेस भनेको के हो? अब यहाँ राइट क्लिक गरेर जेनरली हाम्रो यहाँ रिफ्रेसको अप्सन आउँछ है। रिफ्रेस गर्यो भने आइकनहरू हल्छ यहाँको। सो यसले के गर्छ कि केही सिस्टमहरू स्टक भइरहेछ कतै होइन, केही कुराहरूले गर्दा सिस्टममा इस्यु आइरहेछ भने यहाँ क्लिक गर्यो भने हाम्रो सबै कुराहरू सिस्टमहरू अलि रिफ्रेस भइरहेको हुन्छ। सो अलिकति हाम्रो पर्फर्मेन्स ल्यापटपको हुन्छ जो इम्प्रुभ हुन्छ। सो म के गर्छु अहिले विन्डो डी दबाएर मैले यहाँ आएँ र फङ्सन F5 दबाइरहेको छु है। Function F5। Oh my god, F5 ले काम गरिरहेको छैन मेरो यहाँ। F गर्यो है, भर्खर गर्यो, अहिले गरिरहेछ। सो F5 ले नै गरिरहेछ, मैले ट्राई गरेँ। Now next, which is the function, sorry, what is the function of the shift key?
C number.
C number.
Types capital letter and symbols.
Letters and symbols.
Type capital letters and symbols.
Deleted file.
Shift ले गर्छ त? Confirm हो?
Types capital.
C number.
Capital letter.
Sir, C number confirm.
Capital letter and symbol हुन्छ।
Okay. Type capital letter and symbols.
Symbols.
Okay, good. ठिक छ। So which key allows you to switch between uppercase and lowercase?
Caps lock, D number.
Caps lock.
Which key is used to cancel or stop an operations?
ESC, D number.
B number.
What does the tab key do?
C number.
C number.
Move to the next file or space.
To the next Or space.
C number.
नहीं।
B number sir.
Open new window हुँदैन?
Open Right.
Open new window.
Tab की भनेपछि त ट्याबले त मुभ
न्यू विन्डो ओपन गर्छ त।
हेर ट्याबले के गरिरहेछ, म ट्याब दबाएँ। अल्ट र ट्याब हुनु पर्यो है, यहाँ मिस्टेक छ। What does the tab key do? Open a new windows. Alt र ट्याबले गर्छ है त्यो। अल्ट र ट्याबले यो चाहिँ गरिरहेछ न्यू विन्डोज। यो
ट्याब की त सर जसरी सेलमा हुन्छ भने तलको सेललाई अझै सार्न काम गर्छ नि, जसरी कि के भन्दैछ तपाईँलाई
ट्याबले यहाँ अल्ट र ट्याब हुनुपर्छ है, अनि मात्र ओपन अ न्यू ट्याब हुन्छ।
मेलिङ जसरी हामीहरू सर मेलिङ जसरी गरेर हामीहरूले त्यो मेलिङहरूको सेलहरूमा नाम क्लास यताउता के के लेखेर त्यो लेटर सेटर पठाउने बेलामा त्यहीमा त ट्याबले यताउता सार्ने काम गर्छ नि।
त्यो सार्ने काम ट्याबले गर्छ। जनरली यो टाइप टेक्स्टमा यहाँ मैले ट्याब दबाएँ भने यो स्पेस बढिदिन्छ, ठिक छ। तर यहाँ अल्ट ट्याबको मिनिङ यहाँ यसमा अप्सनमा हाम्रो त्यो छैन है। सो यो ओपन छ, न्यू विन्डोज नै हुन्छ। अल्ट ट्याबको जनरली हाम्रो यसले त्यो गरिरहेछ क्या। अल्ट र ट्याब दबायो भने यसरी विन्डोज नेक्स्ट सार्न हामीलाई मद्दत गर्छ क्या। अल्ट ट्याब दबाए पछाडि यो क्वेसन्समा अल्ट ट्याब म राखिदिन्छु, ठिक छ, यो करेक्ट गरिहाल्छु। Okay, next, which two keys are commonly used for keyboard shortcuts?
A number.
Control
and ALT.
Shift and caps lock.
A number.
कन्ट्रोलले काम गर्छ है धेरै। सो कन्ट्रोलले किन धेरै काम गर्छ, म फोटो पठाइरहेको छु ग्रुपमा है, प्रिमियम ग्रुपमा। यो प्रिमियम ग्रुपमा मेरो फोटो हेर कन्ट्रोलको कस्तो देखिरहेछ।
एस सर, कन्ट्रोलले बहुत काम गर्छ, फोटो फोटोलाई धेरै कुराहरू।
यो मेरो ग्रुपमा फोटो सबले हेऱ्यो?
हजुर दाइ। ओ my God,
control गायब भइसकेको छ। सो त्यहाँबाट प्र्याक्टिकल्ली गरेको थाहा पायो।
हो।
So how many fingers are typically used to scroll vertical on a laptop?
Two. B number.
Number 2.
जसर सबै सिकाएको छ हैन। सो यहाँ दुईटा फिंगरले म माथि गरिरहेको छु अनि मात्र भइरहेछ माथि। So which gesture is used to zoom in on a laptop touchpad?
A number.
A number. Two fingers inward.
pinch
Inward.
त्यो जुम इन भन्दैछ त।
So C. C.
Zoom in भन्नाले जुम बढाउने काम।
हजुर, number.
Two finger.
Two fingers spread
A number.
Two fingers pinch in.
outward. Spread outward.
C number.
यो म यसरी गरिरहेको छु, हेर आउटवर्ड गरिरहेको छु भने जुम भइरहेछ। जुम इन भनेको यो बढाउने काम है, जुम आउट भनेको घटाउने काम। अब next question,
C.
To zoom out a touch pad which what gesture is commonly used?
A number.
A number.
A number.
Number.
Fingers Inward.
Inward.
Good. हामीले यो के मिस आउट गरिदियो 50मा? How many fingers are typically used to scroll? Okay, 2 यो मिस गरेको।
बी नम्बर होला।
54 number, which direction should two fingers be swapped to scroll up on a laptop touchpad?
B number, upward.
Upward, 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 upward.
C number.
Scroll
Upward.
त्यही हुन्छ दाइ।
स्क्रोल अपवर्ड बनिरहेको छ है। स्क्रोल अप भनेको अपवर्ड गर्नुपर्छ। यसरी म माथितिर गरिरहेको छु नि त, अनि यसरी भइरहेछ, ठिक छ। 55, which gesture is used to switch between open application using the touch pad?
Three number.
B number.
B number. Three finger space left or right.
B number.
Left or right.
Three finger whips left and right.
Confirm भन्ने फेरि एकजना।
B number.
Finger Left or right.
B number.
Right, यो बी नम्बरको हुन्छ है। बी नम्बरको हुँदैन, एकै सेकेन्ड। थ्री फिङ्गर स्वापिङ हो, बी नम्बरकै हुन्छ, ठिक छ।
बी नम्बर हुन्छ।
सो यसलाई भन्नु पर्यो भने मैले यो लास्टमा यसको प्र्याक्टिकल गरेर देखाउँछु, ठिक छ।
Yes, sir.
सो एप्लिकेसन थ्रीवटा फिङ्गर गरेर लेफ्ट साइड र राइट साइड स्वाप गरेर भनेपछि यसको के हुन्छ? What gesture is used to show the desktop, minimize all application on the mouse touch?
C number, four finger sweep down.
Number.
C number.
C number.
C number, sir. Three fingers down.
Four finger swap Downward, ठिक छ। यो थ्री फिङ्गरले पनि काम गर्छ है धेरैमा। सो थ्री फिङ्गरले पनि गर्छ, फोर फिङ्गरले पनि डाउन, तर डाउनवर्ड हुनुपर्छ। तर यहाँ थ्री फिङ्गर के भन्दैछ त? अपवर्ड। यो डाउनवर्ड हुन्थ्यो भने बोथ हुन्थ्यो अप्सनमा पनि। So which fingers are used to scroll sideways on a touch
B number.
Finger.
B number, two Fingers.
Fingers.
So two फिङ्गरले नै गर्छ है।
हजुर।
So which gesture helps open the task view or virtual desktop screen?
A number, four finger sweep
Number. Four finger swipe.
A number.
A Number.
यो भनिरहेको छ कि हामीले थ्री यो यसको हुन्छ हाम्रो 58को फोर फिङ्गर स्वाप अप। यहाँ फोर फिङ्गरमा माथि गरिरहेको छु। यो देखिरहेको छ, पुरै एप्लिकेसन सो भइरहेछ।
त्यही। हो।
सो यसको अप्सन हाम्रो ए हुन्छ है। So what gesture is used to minimize an application using the touchpad?
C number, three finger sweep down.
Down. C number.
C.
C number.
Three times.
यो फोर फिङ्गरले पनि डाउन गर्यो भने जान्छ है। सो थ्री फिङ्गर या फोर फिङ्गर, अप्सनमा थ्री छ, हामी थ्री जान्छौँ। How many finger are typically used for basic selection and dragging item using the touch pad?
A Number.
A number, one finger.
One
सारा अहिले को छ अहिले अगाडि?
सम्राट छ।
कति छ points?
Samrat is leading on the top.
Score?
Score एकै छ।
स्कोर क्यालकुलेट गर। तो सेकेन्डमा को छ? क्यास प्राइस फर्स्टले मात्र पाउने हो है आज, simple question.
21, Samrat 21.
Second?
And second is Siddhi.
Third?
Anushka.
के बाँकी अलिकति छिटो भन्ने है, बाँकीले पनि गर्न सक्छ। अहिले पनि धेरै छ, अहिले हामीसँग 40वटा क्वेसन छ। So which processor is better for multitasking and heavy work?
D number.
Number.
D number.
I7.
I7.
Option नभन्ने, पढ्ने। सारा तिमी पढेकोलाई मात्र कन्सिडर गर्ने है। Okay, 62 number, which is the recommended minimum RAM for a general use laptop?
8 GB.
8 GB, 8 GB.
B number. B number.
C number, 8 GB.
8 GB.
यो मैले बताएको थिएँ कि नर्मल एटलिस्ट 8 GB अहिलेको टाइममा, पहिलाको टाइममा त चल्थ्यो, तर अहिलेको टाइममा चाहिँ हामीलाई चाहिन्छ है।
8 GB.
Why is SSD preferred over HDD?
C number, faster speed and
So which displays type provides better viewing angle?
IPS.
PS. C number.
मैले कम्प्लिट गरेको छैन। Angles and color accuracy.
C number, IPS.
IPS को फुल फर्म कसले भन्छ?
Internet
Internet
protocol service.
International processing.
In plane switching.
In plane switching. Good. So how much battery life is considered good for a student or travelers?
6
C number.
Hours.
6 plus hours.
Okay, good. Which of the following is dedicated graphics card suitable for gaming or editing?
C
NVIDIA GeForce.
GeForce.
NVIDIA GeForce.
C number.
बताती है। So which port is important for connecting to modern smartphones and chargers?
USB
Type C.
Type C.
Type C.
Number.
USB type.
So अहिलेको लागि मैले भनेको थिएँ टाइप सी युनिभर्सल चलिरहेछ, यही ल्यापटपमा पनि हेरेर लिने हो।
USB type C.
68. What is the ideal screen resolution for clearing
1024 multiply
D number.
Number.
D number.
D number.
बोल्नु भएको छैन दाइ पुरै।
Laptops?
D number.
1920 into 1080.
1920
into 1080.
D number.
D number.
B number.
Confirm हो?
हजुर दाइ।
डी नम्बर हो?
B.
Yes, sir.
Yes.
D number.
D number.
नहीं, D Number नहीं।
Yes, sir.
So which factors should you check for good video conferencing?
720 or higher.
B number.
Higher webcam.
720p or higher
B number.
Why should you check a review before buying a laptop?
To confirm performance and
Performance and
Performance and reliability.
What is the full form of LED?
Light emitting diode.
Light emitting diode.
Light emitting device.
Light emitting.
What is the full form of LCD?
Liquid crystal display.
Crystal display.
Current display.
Okay. Okay, good. What is the full form of IPS? यहाँ आइहाल्यो।
In plane switching.
In plane switching.
Plane switching.
Number.
Plane switcher.
What is the full form of CRT?
Cathode ray.
Cathode ray tube.
Ray tube. A number.
A number.
Confirm हो?
हो।
Yes, sir.
What is the name of the port where you connect an internet cable to a laptop or computer?
Internet
Ethernet port.
Port.
Ethernet port.
Number. Ether port.
Number.
C number.
C number.
Ethernet port.
यो मैले फोटो देखाएको थिएँ हिजो, भनेको थिएन नाम, यही आजको लागि नै राखेको थिएँ।
हो।
ओके गुड, तिमीहरूलाई थाहा रहेको छ। Which is another common name of the Ethernet port used for wired connecting wired internet?
USB.
RJ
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 RJ45 port.
A number.
Sure हो?
RJ44.
हजुर।
Yes, sir.
Yes, sir. Number.
Yes, sir.
RJ45 को फुल फर्म कसैले थाहा छ?
No, sir.
Registered Jack 45.
Good. कसले भन्यो उसलाई बोनस पोइन्ट दिने एउटा। ल यो नेक्स्ट पनि आइसक्यो। What is the full form?
Register Jack 45.
Registered.
Okay, good. What does HDMI stand for?
High definition media interface.
Media interface.
B number.
B.
What is the full form of DVD?
Digital
Digital video disc.
Video disc. B number.
Digital video disc.
So what does VGA stand for?
Video graphics
Video graphic
Graphic array number.
adapter.
To how many years can a laptop warranty typically be extended?
Up to Up to 3 to
Up to
Up to 5
5 years.
years.
Good, यो सबलाई एक्सटेन्ड गराउने है ल्यापटप लिइसके पछाडि। सबलाई सजेस्ट हिजो गरिरहेको थिएँ मैले, लिइरहेको छ भने एक्सटेन्ड गराउने।
So on what size of laptop do extra numeric keys, buttons, number pad usually comes?
14 inch only.
6 inches
15.6 inches or larger.
What is the main purpose of fan inside a laptop?
Cool down
the internal components.
Down and internal
Components, D number.
Cool down the internal component.
D number.
D number.
Why is the camera shutter privacy slider important in a laptop?
Provide privacy by covering
Protects the lens
Privacy by covering the
the
webcam.
webcam.
सबले यो हेरेर लिने है, नयाँ ल्यापटप लिइरहेछ भने हुन्छ नै, तर स्टिल चेक गर्ने। Which of the following is a function key?
F5.
5.
F5.
C number.
Which of the following is a special key?
Enter.
Enter.
D. C number.
Sir.
So which keys are used to move the cursor in documents?
Arrow keys.
Arrow keys.
F5. C number.
Arrow keys.
Okay, so मैले बताएको थिएँ हिजो, माउस नभए नि योले हामीले माउस जस्तै युज गर्न सक्छौँ। So which of the following is navigation key here?
Home.
B number.
Home.
B number.
Home.
B number.
Home कीलाई अरू की कुन की भन्छ यसलाई, मतलब कुनमा यो पर्छ? अर्को पनि एउटा छ यसको नेमिङ।
स्पेसलमा।
स्पेसल नै, अर्को पनि बताएको थिएँ मैले एउटा अझै।
खै म जोइन थिएन।
पिडिएफ ओपन गर्ने सबैले हेरेर भन्ने मलाई के यहाँ छ है। यसलाई एक्स्ट्रा किजमा पनि आउँछ है यो एक्स्ट्रा किज, सायद हामीले हिजो डिस्कस गरेका थियौँ लास्टमा।
Extra keys.
यो हेर एक्स्ट्रा किज है।
Extra keys.
So यसमा एक्स्ट्रा किज दिएको छैन, नेभिगेसन किजमा पनि यसलाई कन्सिडर गर्न सकिन्छ। Okay, which of the following is a numeric key?
A.
A B number.
Number.
B number.
B Number 8 on.
What type of key is control?
C number.
Modifier
Modifier Key.
key.
हिजो यसलाई केमा राखेको थिएँ मैले? यो स्पेसल कीमा पनि पर्छ है। So which of these is an alphanumeric key?
A.
A.
A number. A number. A A A.
So what type of key is cap lock, caps lock?
Lock key.
Modifier.
Lock key. Lock key.
Lock key, lock key, lock key, lock key, lock.
C number.
Caps lock ले के काम गर्छ?
Capital गर्छ।
Upper case, Lower
Capital.
Upper case. Upper case.
Upper case को काम।
ओके, धेरै किबोर्डमा यो दाबे पछाडि के हुन्छ? अर्को फङ्सन लेटर त भयो, यो अर्को पनि हाम्रो के यसको डिस्प्ले होइन, किबोर्डको बटन या एलइडीमा केही फरक पर्छ?
अप्पर केस हुन्छ।
हो, त्यो लाइट अन हुन्छ तर त्यहाँ
बत्ती हुन्छ।
लाइट बल्छ।
पासवर्ड।
हो, लाइट अन गरेको हुन्छ है त्यहाँ।
पासवर्ड।
क्याप्स लक भनेको त्यहाँ लाइट एउटा स्मल एलइडी हुन्छ जसले इन्डिकेट गर्छ कि तपाईँको स्क्रिनमा क्याप्स लक
अन हो, त्यहाँ पासवर्ड।
अन छ।
इनेबल छ भनेर, ठिक छ। Which of these is not a function key?
Escape.
C. C number.
C S C S
Escape key.
So which of the following is considered as a modifier key?
Shift.
Shift.
C number.
Number.
Shift.
Backspace key.
Shift. Shift.
हो, बी नम्बर।
Shift.
Shift key हो है।
हजुर।
Shift की छ।
यसलाई अर्को स्पेसल की पनि हामी भनिरहेको छौँ, राइट? मोडिफायर कीलाई। So what is the primary use of keyboard in a laptop?
To input text and commands.
Command.
And commands.
Text command.
B.
So which part of laptop is used to control the mouse pointer without using an external mouse?
Trackpad.
Trackpad.
C number.
C number.
C number.
Confirm हो?
हजुर।
S छ।
Yes, sir.
So Where do you connect your headphone in laptop?
C number.
Audio.
Audio port.
Port. A number.
Okay. So what is the function of power button on a laptop?
Turns
Turns the laptop on or off.
Laptop on or off.
Audio port, audio.
What port is typically used to connect pen drive or external hard
USB port. USB port.
Port C number.
के लास्ट योभन्दा पहिला स्कोर हामी जानिहालौँ कसको कति छ। ठिक छ, नजान, मैले एकैछिनमा कम्प्लिट गरेर जानौँला अब। So what is the role of charger in a laptop?
To supply power, charge the battery.
Charge the battery. B number.
Battery.
Okay. So finally we have covered 100 questions so far. And सबैलाई थाहा रहेको छ सबै क्वेसन्सको एन्सर्सहरू। सो जति सेसन 1 सेसन 2 मा हामीले कभर गरेको थियो सबै रिभाइज जस्तो भयो है।
हजुर।
हो।
सो यसरी गर्दा हुन्छ नेक्स्ट सेसनहरू, यसरी दुईटा सेसन पछाडि हामीले यसरी गर्दा हुन्छ। अँ भन।
Jai, just give me 2 minutes. I will count the number and I will tell you who is the winner.
ठिक छ, ठिक छ, तिमी प्रिपेयर गर, तबसम्म म डिस्कस गर्छु।
Okay.
यसरी गर्दा अगाडि हुन्छ है, दुईटा सेसन गरेर यसरी हामी इन्ट्र्याक्ट गर्दा जाँदा हुन्छ।
हुन्छ।
क्लियर भइरहेछ सबैलाई?
हो।
ठिक छ। सो यो हाम्रो पुरै प्रोग्रामिङसँग हामी यस्तै गर्छौँ, ठिक छ। सो के गर्छौँ हामी प्र्याक्टिकल थ्योरी गर्छौँ, त्यस पछाडि हामी प्र्याक्टिस गरिरहन्छौँ कि हाम्रो यो भइरहोस् एटलिस्ट। जोसँग ल्यापटप छ प्र्याक्टिकली ल्यापटपमा पनि गर्ने है, नयाँ कुरा जुन छ त्यसलाई इम्प्लिमेन्ट गरिहाल्ने।
Okay sir.
तपाईँहरूलाई थाहा छ मलाई जससँग ल्यापटप छ यो सबै कुराहरू गरिसक्नु भएको छ, तर धेरै कुराहरू यस्तो एडिसनल आउँछ जुन चाहिँ तपाईँहरूले गर्नु होला। त्यस पछाडि म जब वर्ड एक्सेल पावर पोइन्टमा जान्छु नि, त्यसमा तपाईँहरूलाई यति कुराहरू सिकाइदिन्छु कि तपाईँ त्यसमा मास्टर भइहाल्नुहुन्छ। जुन पनि कम्प्युटर अपरेटिङ जबको लागि त्यसमा तपाईँ मास्टर, अरूको कम्पेयरमा तपाईँहरूले जुन पनि काम त्यसमा डकुमेन्टको रिलेटेड गर्नुपर्ने हुन्छ त्यो तपाईँको 1 घन्टा लाग्ने काम तपाईँ 5 देखि 10 मिनटभित्र गरिहाल्नुहुन्छ। सो हामी एकदम बेसिकदेखि एडभान्ससम्म जानेछौँ। हामीसँग धेरै टाइम छ, हाम्रो 6 मन्थ या 1 इयर प्रोग्रामिङ लिएर हामीले गर्न सक्छौँ। पुरै पुरै इन्टर्नसिपहरू जो जो इन्ट्रेस्टेड छ राम्रो गर्छ उसलाई म इन्टर्नसिपहरू प्रोग्राम पनि दिन्छु र एउटा बेस्ट पर्फर्मेन्स अवार्ड पनि दिन्छु है, जसले यो क्विजेसहरूमा राम्रो गरिरहेछ, क्लासहरू जोइन गरिरहेछ, तिनीहरूलाई बेस्ट पर्फर्मेन्स अवार्ड प्लस केही हामी गुडिजहरू पनि दिन्छौँ पछि है। सो जसले राम्रो गरिरहेछ अभियसली उसले राम्रो डिजर्भ गर्छ। र मेन मैले पहिला नै भनेको छु, हाम्रो कम्पनीको मेन मोटिभ नै हो स्टुडेन्टलाई राम्रो गराउने र राम्रो जो गरिरहेछ त्यसलाई अझै सपोर्ट गर्ने, जो गरिरहेको छैन उसलाई पुस गर्ने पनि काम हाम्रो छ। हामीले जसले टाइम टाइममा पुस गरिरहेको छौँ तिमीहरूलाई क्लासहरू एटेन्ड गर्ने, जोइन गर्ने, मोटिभेट गर्नको लागि क्यास प्राइजहरू दिइरहेको छु तिमीहरूलाई। सो तिमीहरू मोटिभेटेड बस्ने, कोही एकअर्कालाई कम नसम्झिने, ठिक छ। आएन भने सोध्ने, टिचर्सहरू सबैजना होप सबले क्ल्यारिफाई गर्दै हुनुहुन्छ। कुनै यस्तो टिचर हुनुहुन्छ जसले तपाईँहरूको डाउटहरू क्लियर गरिराख्नु भएको छैन, त्यस्तो छ अहिलेसम्म कुनै teacher?
No, sir.
No sir.
No sir, छैन।
सबै कुरा राम्रो भइरहेछ है?
हो।
Yes, sir.
So submit गरौँ हामी, 100 आउट अफ 100 आउँछ।
Yes, sir.
One is missed out. के भयो त?
त्यो अप्सन अप्सन सेलेक्ट गर्नुभएको थिएन त्यति बेला।
त्यो अल्टवाला सर, अल्टवाला।
हो, ल हेरौँ।
अल्टवाला हुन छ।
त्यही 50 51।
I have calculated the marks.
Sir अल्टवाला ती ए tab, alt tab.
What does the tab key do?
त्यति बेला भनेको थिएँ नि C Number.
Alt tab.
Open a new window. Okay, I move cursor to next field or space. Oh, okay,
sir मेरो ठिकै थियो यो।
okay, good.
No, sir.
So उसको Consider गर्दा हुन्छ है। त मैले अल्ट ट्याब
दाइ मार्क्स क्यालकुलेट गरिसकेछु।
गरिसक्यो, एउटा एडिसनल पोइन्ट उसलाई सुकमलाई दिने है। सरी मैले यो मेसेज सरी यो अप्सन मैले प्रोपरली पढेको थिएन। ओके ग्रेट, एनिवे सबैले राम्रो गर्यो। कति कति छ भन डिस्प्ले गर्ने।
सो टपमा सम्राट लिड गरिरहेछ with 32 points.
Okay, congratulation once again.
And सेकेन्डमा Anushka 15 points.
Okay, 50 15।
And
Okay okay good.
And थर्डमा Sargam Chhetri with 10 points.
हो, अनि सिधि कहाँ गयो?
सिद्धिको अब किस्मत खराब होला, 9 उसको आएको छ, एउटा अझै भन्थ्यो भने 10 को पनि आउँथ्यो।
Okay great. तर केही छैन, First second third,
But all have well played.
right right, सबले एन्सर करेक्ट दिएको थियो, टाइमिङ मेन अगाडि पछाडि भएको छ होइन। सो म्याक्सिममले करेक्ट एन्सर दिएको छ सबैलाई कङ्ग्रेचुलेसन वान्स अगेन।
सो फर्स्ट विनरलाई हामी 50 रुपिज क्यास प्राइज दिन्छौँ। Samrat, congratulation. And second थर्डलाई next time म कन्सिडर गर्छु है। नेक्स्ट टाइम फेरि अर्को क्विज हुन्छ, त्यसमा म कन्सिडर गर्छु। एन्ड then त्यस पछाडि जसले यो काउन्टिङ गरेको छ है, सो काउन्टिङ गरेको 5वटा कन्टिन्यू काउन्टिङ गरिसके पछाडि सारा म तिमीलाई स्पेसल केही गुडिज दिन्छु, ठिक छ? So 5वटा, Yeah welcome.
Okay sir, thank you.
So 5वटा हामी कन्टिन्यू क्विज गर्छौँ, त्यस पछाडि म डिस्क्लोज गर्छु गुडिज पनि। ओके, सो होप तपाईँहरूले लर्निङ राम्रो भयो है, आज रिभाइज भयो सबै।
Yes sir.
Okay, राम्रो लागिरहेछ है सेसन, बोरिङ छैन नि?
Yes, sir.
Boring हुने बित्तिकै भन्ने है फ्रेङ्कली। Okay good. So हामी कसैले फिल हुँदैन पुरै कम्प्युटरको जति पनि हामी कोर्सेसहरू गर्छौँ नि, कसैले फिल हुँदैन कि गाह्रो भयो भनेर। त्यो प्रोग्रामिङसम्म जान्छौँ पुरै, प्रोग्रामिङ पनि एकदमै इजी लाग्छ। यसरी नै जान्छौँ सबै कुराहरू सेसनमा हामी कभर गर्दै जान्छौँ, बेसिक बेसिक कुराहरूबाट जान्छौँ कि तपाईँहरूलाई कतै फिल हुँदैन कि मैले कम्प्युटर हेर्ने बित्तिकै प्रोग्रामिङ हेर्ने बित्तिकै डराउने खालको त्यस्तो केही हुँदैन। सबै बेसिक कन्सेप्ट क्लियर हुन्छ भने प्रोग्रामिङ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र एक दिन तपाईँहरू एज अ इन्टर्न जोइन गरेर केही त चेन्जेस यसमा गर्नुहुन्छ है। सो म अहिलेको लागि केही हाइलाइट गर्न चाहन्छु। हाम्रो अहिलेको जुन स्टुडेन्टहरू तपाईँको मध्ये स्टुडेन्ट्सहरूले मिलेर सेन्ट जेभियरको 20वटा सेट 25वटा सेट भइसकेको छ हाम्रो। सो 20वटा सेट हामीले यहाँ एड गरेको छौँ र यहाँ हेरिराख्नु भएको छ 5वटाबाट जुन 6वटादेखि 6 सेटबाट जुन छ यहाँदेखि लिएर जुन 25वटा सेट छ यो कसले गरेको छ? Can someone से कसले गरेको छ? Can someone guess?
Vibhav and Samrat.
Right, Vaibhav, Samrat, Sushil and then we have Aditya.
Surab.
So उनीहरूले मिलेर सबै गरेको छ है। सो उनीहरूको यो फ्युचरसम्म एउटा हुन्छ कि ट्याग कि मैले पनि त्यहाँ एप्लिकेसनमा मेरो योगदान छ, त्यहाँ मैले कन्ट्रिब्युट गरेको छु। सो उनीहरूको क्वेसन्स यहाँ अहिले हाइलाइट भएको छ। उनीहरूले जेसन क्रिएट गरेको छ, जुन एउटा प्रोग्रामिङको पार्ट हुन्छ, उनीहरूले क्रिएट गरेर यो क्वेसन्स हाम्रो यहाँ आएको छ। सो यसमा केही केही करेक्सन गर्न बाँकी छ। यो भइसके पछाडि हामी म्याक्सिमम् अब प्र्याक्टिस गर्छौँ। नेक्स्ट विकसम्म I guess सबैको क्लियर भइहाल्छ। नेक्स्ट विकेन्ड भन्नाले हाम्रो मन्डे एक्जाम सकिसके पछाडि ट्युसडेदेखि पुरै मोडल सेटहरू हामी प्र्याक्टिस गर्छौँ। पहिला सेन्ट जेभियरको कम्प्लिट गर्छौँ, त्यस पछाडि काठमाडौँ मेट्रोको क्लियर गर्छौँ, त्यस पछाडि हामी सिटिबिटीमा जान्छौँ, ठिक छ। सो सिटिबिटीको तिनटै हामी कभर गर्छौँ, डिप्लोमाको computer, civil and then PCL nursing. त्यस पछाडि एचएको पनि सेट्सहरू म राख्छु। त्यस पछाडि बाँकी नर्मल कलेजहरूको हामी जाने, केएमसी र सिसिआरसी पनि हामी टार्गेट गर्छौँ। सो म्याक्सिमम् प्र्याक्टिस हामी गर्छौँ, अहिले टाइम छ हामीसँग हैन। So hope you all the very best, wish you all the very best and hope you will do best during this bridge course. र मैले अलरेडी नै भनेको छु, बेस्ट पर्फर्मेन्स अवार्ड दिन्छु र बेस्ट गुडिज पनि दिन्छु तिमीहरूलाई। सो ट्राई गर्ने बेस्ट सबैजना छौ, मलाई थाहा छ सबैले जति पनि जोइन गराएको छ राम्रो गर्दैछ। फ्युचरमा पनि तिमीहरू राम्रो गर्न, हामी जति सपोर्ट हुन्छ हामी गरिरहन्छौँ। So will end the call here. Thank you all for joining.
Thank you.